ए भगवान, केक पनि हो अझ। आफ्नो बर्थडेको लागि आफैले केक लगिसकेको छ।
मेरी आमा।
डेकोरेसन गर्दै थियौँ यार भर्खर, मामु ट्याक्क आइहाल्छेको छ, हेर्नुहोस्।
Happy birthday to you. Happy birthday to you.
Happy birthday to you. कस्तो लाग्यो? Hey guys, good morning, welcome to our new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ मामुको बर्थडे। म चाहिँ बिहान बिहान बेहोस भएको छु है मामुको ताल देखेर चाहिँ। किन भन्छ न पहिला?
किन?
फेसबुकमा हेरेको आफूले आफूलाई नै happy birthday to you Mina Sai कसले लेख्छ?
सबभन्दा पहिला सम्झाएकै सबलाई मैले।
आफैले। यो फोटो हालिदिनु होला भनेर आफैले फोटो पनि हाल्सेको छ दुईटा। अनि आफूले आफूलाई मिना साई 12 पनि लेखिसकेको छ।
अय्या, कोहीले नथाहा पाउन सक्नुहुन्छ, त्यही भएर सबलाई सम्झाइदिएका मै आज मेरो ह्याप्पी बर्थडे भनेर।
किन हो त्यस्तो? मिना साई 12 happy birthday to you गरेर मेरो यो फोटो हालिदिनु होला भनेर राम्रो राम्रो छानेर हाल्सेको छ आफूले। म बेहोस भएको छु।
फोटा पनि एउटा राम्रा रहन्छन्, छानी छानी अगाडि ल्याएर राखिदिएँ के।
ल त्यही हो साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि मामु चाहिँ अब स्कुल जान लागिसकेको छ, के के लगेर गइसकेको छ हेरौँ है त। ल आज बर्थडेको दिन चाहिँ मामुले हेर्नुहोस् गाइस, अब स्कुल जान लागिसकेको छ। अनि के लगेर जान लाग्छ?
सबैभन्दा पहिला मैले कपी है,
कपी लग्न लागिसकेको छ। अरू
कक्षा 4 का विद्यार्थी भाइ बहिनीहरूको लागि मैले एउटालाई 80 रुपियाँ पर्छ, मैले यहाँ 17वटा कपी लगाएको छु है।
आज बर्थडेको दिन 17वटा।
ल लगभग 1780 रुपियाँ भनेपछि 1200-1300को।
ल अरू ल के हो यो?
त्यसपछि यो ताजा ताजा रस रस भरिएको यस्तो मिठो जेरी,
यति धेरै जेरी लग्छ रहेछ। जेरी पनि हेर्नुहोस्। अनि अर्को त्यो के हो?
यो जेरी फेरि सर म्याडमहरूको लागि है।
ए भगवान, केक पनि हो अझ। आफ्नो बर्थडेको लागि आफैले केक लगिसकेको छ। ए चक्लेट।
के लेखेको छ? अब यही लेखेको अरे, यो चक्लेट पनि केटाकेटीहरूलाई हो, यो 1 2 3 क्लासका केटाकेटीलाई।
खै केक केक कस्तो हो?
अनि त्यसपछि रहेको छ यो पनि तैँले यसले
ल यो चाहिँ केक भयो हेर्नुहोस् गाइस। ह्याप्पी बर्थडे मिना म्याम अरे क्या।
यहीले ल्यायोले मैले कक्षा 4 का विद्यार्थीहरूले
यो नहल्लाइसला, यो गर्मी छ, पग्लेर छिटो काटिहाल्नु गएर।
अहिले लगेर उ गरिदिन्छु।
फ्रिज छ कि नै स्कुलमा?
केक खाने भनेर कस्तो गरे खान्, त्यही 4 कक्षाका केटाकेटीको एकदम माया लाग्छ आफ्नो पहिलो भने।
आज के ल्याइदिउँ त हजुरलाई?
मलाई यस्तो राम्रो राम्रो सामान सानो अब म थाहा पाउन्न, केही नल्याइदिने।
के छ भने के के ल्याइदिने हो? केही नल्याइदिने भनिसकेको छ। अब हेरौँ, स्कुल चाहिँ जान लागिसकेको छ मामुहरूले। हेर्नुहोस् यति धेरै सामान बिहान बिहान किन हो त क्या त्यस्तो जो ह्याप्पी बर्थडे टु you नै के पोस्टमा happy birthday to you Mina Sai आफूले आफूलाई किन हो त बर्थडे विस?
यी हेर्ने अब केटाकेटीले खाने भन्छन् अनि मलाई कोही कोहीले नहालेका 7 बजेसम्म पनि मेरो पालो कोहीले थाहा पाएर भने त्यहाँ त आफ्ना सिङ्गल फोटा खोजे पनि फोटा पनि नै, खोजी खोजी त्यही दुईवटा फोटा भेटाएँ, स्क्रिनसट गरेँ अनि हालिदिएँ।
ल हेर्नुहोस् त, आफूले आफूलाई विस गर्दै बसिन्छ आज। यही फोटो हालिदिनु होला भनेर अझ।
अनि आज मेरो ह्याप्पी बर्थडे हो, सबले त्यही फोटो हालिदिनु होला भनेर हालिदिएछु।
हजुरलाई त टिकटकमा पनि हजुरको फोटो सोटो हालेर ह्याप्पी बर्थडे लेखेर हाल्नु भएको छ यार धेरैले। ल उहाँहरूलाई चाहिँ धन्यवाद।
हो र, ल धन्यवाद धन्यवाद सबले मलाई बर्थडे।
ल खै जेरी खाइदिउँ न त हामीहरूले, बिहान बिहान मुख मिठाउनु छैन हामीहरूलाई, सिधै स्कुल जाने।
अनि त्यसपछि मैले फेरि त्यही सबलाई सजिलो होला फोटा भएपछि खोज्न त हुन्छ त तल तल कता कता गएर, त्यही भएर यही फोटो हालिदिनु होला भनेर लेखिदिएँ। अनि सम्झाएको पनि हो है सबलाई।
ल खै जेरी खाइदिउँ न त अब।
आफूले त कसैको पनि हाल्न भ्याउँदैन होला, बिर्सिजान्छु, फेसबुकतिर धेरै जाँदा पनि जाँदैन, त्यही भएर सबैलाई माफी माग्न पनि चाहन्छु, कसैको नहालिदिउँला मन दुख्यो होला, र मेरो लागि हालिदिनु भएको छ, धन्यवाद।
ल ल अब गाई जेरी पनि खान्छु होला मैले चाहिँ। अब त्यही त हो नि।
मैले जस्तै साना, मैले जस्तै मेरो यो फोटाहरू बर्थडेमा हालिदिनु होला है भनेर लेख्या भइदिए त म हालिदिन्थेँ, मैले त लेखेँ त
आज कति वर्ष पुग्छ होला? अनि लेख्छ क्या मामुले, लेखेर हालिदिनु होला कसले भन्छ यार यसरी।
हालिदिनु होला भने त्यही भएर हजुरहरूले त्यस्तो भने त म जसको पनि हालिदिन्थेँ।
ल त्यसरी गरेपछि हालिदिन्छु अरे।
आज कति वर्ष पुग्यो हुम्ला?
ल आज कति वर्ष पुग्छ होला ट्याक्क लगाएर गेस गरिदिनुहोस्। गेस गर्नलाई मामुले फलो गरिदिन्छ है। ल ढुक्क फलो गरिदिन्छ। ल अब ल जेरी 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 निकालौँ न जेरी।
उ गरिदिन्छु क्या, रिपोस्ट गरिदिन्छु एउटा भिडियोमा। ए जेरी
बाबाले हेर्नुहोस् त यति मोटा मोटा जेरी, यो खान्छु म पातलोवाला।
सरहरूलाई म्याडमहरूलाई
ल अब चाहिँ खानासाना खानुपर्ने हुन्छ। मामुहरूले चाहिँ खानासाना खाएर अब स्कुल जानु लागिसकेको छ।
सानो बाबुलाई हेर्नु है।
दिउँसो एकछिन बजार सजार जानुपर्ने हुन्छ गाइज। अनि त्यही त हो नि। ल ल साथीहरू, मामुहरू चाहिँ स्कुल गइसकेको छ। अब मामुको लागि चाहिँ ट्याक्क केही सामान ल्याउनलाई म बजार जान लागेको छु। एकछिन इन्टर्न छ, त्यो सकेर ट्याक्क बजार गएर के के हुन्छ त्यो गर्नुपर्ने हुन्छ। अनि एकछिन बजारमा अनि ब्याङ्कमा पनि काम छ, ब्याङ्कमा जानुपर्ने हुन्छ।
मामुलाई बिहान देखेर चाहिँ म दङ परेछु, मैले खानासाना पनि केही खाएको छैन, बाहिर नास्ता खानुपर्ने हुन्छ। फाइनली गाइज म चाहिँ बजारबाट आइसकेको छु, हेर्न सक्नुहुन्छ। मैले चाहिँ सामानहरू पनि ल्याइदिइसकेको छु। यसमा के ल्याएको छु म त्यो चाहिँ अहिले रिभिल गर्नेवाला छैन। अनि अहिले केक सेक केही पनि ल्याएको छैन, अहिले टाइम पनि थिएन, त्यही भएर ब्याङ्कमा गएको, ब्याङ्क पनि आज भएन ब्याङ्कको काम पनि। अब चाहिँ एकछिन नुहाएर फ्रेस भएर त्यसपछि भाउजूले ट्याक्क अचार सचार बनाइसिन्छ होला, अनि बर्थडेको तयारी गर्नुपर्ने हुन्छ। केक भाउजूले ल्याइदिनु त होला त आज, हँ? हो कि नै? हो कि नै? साँच्चै भन्छ?
होइन।
के ल्याइदिएछ त?
के
केही ल्याइदिएछ खानाहरू। बाबु खै हेर्न सक्नुहुन्छ यहाँ बाबु चाहिँ यस्तरी सुतिरहेको छ, मजाले सुते है। साथीहरू हेर्नुहोस् त, बजार गएर यस्तरी थाकेर आएको थिएँ होइन, भुन्टेलाई सुतेको देखेँ त्यहाँ झुङ्गेलामा। अहिले कसरी सुतेको छ हेर्नुहोस् त, यहाँ मेरो माथि पनि आनन्दले सुतेको छ, खै फेस देखाइदेऊ त। हेर्नुहोस् मजाले सुतेको छ, आनन्द मानेको छ। म पनि यसरी सुतेको छु। भाउजू चाहिँ अहिले मासु ल्याउन गइसकेको छ होइन, अहिले मासु सासु बनाएर अचार सचार बनाउनु पर्ने हुन्छ। यसलाई उठाम भनेको उठाउन पनि मन लाग्यो छैन क्या, फेरि यस्तै सुते के डिस्टर्ब गरिदिने भएर अहिले चाहिँ मेरो माथि छातीमा मस्तले सुतेको छ। ल सुत सुत ल, अब चाहिँ एकछिनमा बर्थडे म फाइनली भाउजू पनि आइसकेको छ। के के लिएर आइसियो भनेको त हामीहरूलाई नास्ता खाने मात्र लिएर आइसक्यो कि अचार गराउने हो?
अचार हो कि
मासु किन ल्याइसेन त?
होइसिन्न त्यहाँ घर।
त्यहाँ कोही होइसिन्न अरे, त्यही भएर चाहिँ यो लिएर आइसकेको छ। अब एकछिनमा गइसिन्छ होला। बाबुले कहाँ हेर्नुहोस्, अब चाहिँ मामुहरू आउने टाइम पनि भइसकेको छ, त्यही भएर चाहिँ भाउजूले ट्याक्क अब रोटी हो कि पुरी रोटी हो, पुरी रोटी बनाउनु लाग्सेको छ। अनि मैले चाहिँ ट्याक्क लाएर टमाटर प्याज यो खोल्साइसकेको छु। मेरो काम चाहिँ यो के अरे होइन बारे, यो चाहिँ मैले खोल्साएको हेर्न सक्नुहुन्छ।
फेरि भन्छ त मैले यो बारे मैले खोज्दा होइन।
अब काँक्रा काट्छु होला मैले चाहिँ। अनि ट्याक्क मासु पनि आइसकेको छ गाइस। मासु चाहिँ भाउजूले थोरै ल्याउने भनिसकेको थियो, मैले चाहिँ 3 केजी जति पुग्छ होला। आज सबैजना आइसिन्छ, ठुलो मम्मीहरू आइसिन्छ होला कि जस्तो लागेको छ मलाई होइन, त्यही भएर ल अब चाहिँ भाउजूले रोटी हाल्नु लाग्सेको छ। ओहो हो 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 हो, तात्तिसकेको रहेछ है त। भाउजूले चाहिँ रोटी गराउनु लाग्सेको छ। अनि त्यसपछि चाहिँ केक चाहिँ केही पनि ल्याएको छैन, अनि केक सेक ल्याइदिनु पर्ने हुन्छ। मैले चाहिँ के सोचेको छु भनेपछि एउटा ह्याप्पी बर्थडे हुन्छ नि यस्तो ट्रायङ्गलवाला हो, त्यो ल्याएर मामुलाई त्यो लाउन पठाउनु पर्ने हुन्छ। कस्तो देखिन्छ अहिले एकछिनमा मामुहरू आइसिन्छ होला। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। नास्ता पनि केही खाइएको छैन आज चाहिँ होइन, त्यही भएर अब नास्ता पनि खाइदिन्छु होला मैले चाहिँ मासु बनिसकेपछि रोटी र मासु। त्यो फेरि रातिको नास्ता, रातिको भात पनि त्यही, दिउँसोको नास्ता पनि त्यही हुनेवाला छ, मलाई ढुक्क थाहा छ। मामुहरू कति बेला आइसिन्छ भन्ने कुरा मैले गिफ्ट ल्याइदिइसकेको छु। त्यो गिफ्ट के हो हजुरहरूले स्किप नगर्नु होला भिडियो, त्यति बेला म देखाउने नै छु। ल गाइज फाइनल्ली मैले चाहिँ काँक्रा पनि काटेर भ्याइसकेको छु। अब काँक्रा साक्रा त काटिसकेँ, यता बन्दा पनि हेर्न सक्नुहुन्छ, सब गराएर मैले रेडी पारिदिइसकेको छु। अनि भाउजूको काम चाहिँ हेर्नुहोस्, ट्याक्क लाएर आज दुई के भन्नुपर्छ अरे भाउजूले मलाई, दियोर भाउजू ट्याक्क लाएर भान्साको काम गर्दैछौँ है। भाउजूले चाहिँ
हजुर काम के हो? फटा भिडियो गराउनु मात्रै काम हो।
भिडियो गराउने मात्र काम अरे, मैले त्यत्रो गराएको छु बन्दा सन्दा काँक्रा साक्रा सब, भाउजूले त यहाँ रोटी हाल्नु लाग्छ, थाहा भइसकेन
काट्ने बेला एउटाले काट्ने हो कि नै काटेको म मैले काटेको हो कि
के अरे? ए ल हेर्नुहोस् त, मैले काटेको क्रेडिट पनि मैले नपाउने अरे। अब मामुहरू आउने टाइम पनि भइसकेको छ, केकहरू पनि ल्याइदिनु पर्ने हुन्छ अहिले। सायद केक चाहिँ दाले ल्याइदिइसिन्छ होला है। यत्रो गरेको छु मैले, मासु मेरै पैसाले ल्याएको छु।
लाग्छ कि
मैले केकहरू पनि सब लिएर आइदिइसकेको छु। यति धेरै मासिसकेको छ आज मेरो पैसा, मलाई मात्र थाहा छ कति रुपियाँ मासेको छ भनेर। तर केही छैन, मैले चाहिँ एउटा सानो पेस्ट्री पनि ल्याइदिएको छु, हेर्न सक्नुहुन्छ। अनि पछाडि यो ह्याप्पी बर्थडे लेखेको यो पनि लिएर आइदिएको छु होइन। अनि क्यान्डल हल्का फुल्का चाहियो, क्यान्डल पनि लिएर आइदिएको छु। अनि केक छँदैछ, अनि हल्का फुल्का बलुन, अनि के सानो केक हो
के यस्तो मैले लिएर आइदिएको कि
स्प्रे चाहिँ दुईवटा लिएर आएको छु होइन। अब चाहिँ तल गएर मस्तले गोबरा फुक्नुपर्ने हुन्छ।
होइन।
केक चाहिँ अहिले फ्रिजमा राख्नुपर्छ हामीहरूले चाहिँ होइन। केक चाहिँ फ्रिजमा राखेर त्यसपछि गोबरा सोबरा डेकोरेसन मिलाउनु पर्ने हुन्छ। अब चाहिँ गोबरा सोबरा फुक्नु पर्ने हुन्छ। मैले चाहिँ कम्बिनेसन राम्रो हुन्छ भनेर चाहिँ पिङ्क र सेतो ल्याएको छु। ट्याक्क लाएर यो सब फुकेर भ्याउनु पर्ने हुन्छ। हेरौँ है त कस्तो रहेछ गोबरा। यो चाहिँ पिङ्कवाला चाहिँ हल्का सानोमा परेछ क्या, अर्को त ठुलोमा थियो सेतो, यो चाहिँ अलि सानोमा रहेछ। अब चाहिँ फुकिसकेपछि कस्तो हुन्छ हजुरहरूलाई देखाउँछु। पनि फाइनल्ली आइसकेको छ। रातो टिका लगाइसिन्छ जस्तो त मानेको थिएँ मैले, हेर्न सक्नुहुन्छ। कस्तो भयो त स्कुलमा?
के हुन्छ टिका लगाइ?
स्कुलमा कस्तो भयो त?
स्कुलमा लगेर दिए केटाकेटीलाई, खुसी भए, खाए। मेरो आमै
डेकोरेसन गर्दै थियौँ यार भर्खर, मामु ट्याक्क आइहाल्छको छ हेर्नुहोस्।
के हो यस्तो?
गबरा सबरा भएर यता हेर्नुहोस्।
हे भगवान, अझ यिनीहरूलाई
ल अब हल्का मासु 3 केजी ल्याख, यो ल्याख, केक सेक ल्याख, गिफ्ट केही पनि ल्याएन फेरि किनकि पैसा पुगेन।
किन गिफ्ट ल्याउने र मेरा यस्ता आर्टिस्ट जस्ता छोराहरू हुँदाहुँदै
ल गाइज अब चाहिँ बर्थडे मनाउनु पर्छ।
मलाई त्यही गिफ्ट भइगयो त। अनि
स्कुलमा के के भयो त?
स्कुलमा केक लगे, जेरी लगे, सरहरूलाई दिएँ, विद्यार्थीलाई दिएँ, कपी लगे,
कपी कति क्लासलाई दिस्या?
चार कक्षालाई।
4 कक्षालाई हो। ल हेर्नुहोस् लगाइसकेको छ। अब चाहिँ बलुन सलुन फुकेर रेडी पार्नुपर्ने हुन्छ। यति धेरै छ बलुन अझै ट्याक्क लाएर है।
यस्तो गरे हौ तिमीहरूले, कसले भन्यो यस्तो गर्नु भनेर?
धुमधाम। माथि अचार सचार छ। यस्तो पछाडि यो भित्तामा यो टाँसेको, यो भुन्टेले कसरी हेरेको छ, खुसी भएको अध्ययन गरे यो के हो यस्तरी के टल्के भनेर।
अध्ययन गरे अध्ययन।
ए आमा हेर्नुहोस् त, मेरो जस्तै गराउनु रहेछ कि ओठ सानोमा।
खाना
ऊ यस्तो ओठ हेर्नुहोस् है, अहिले म हजुरहरूलाई आफ्नो फोटो देखाइदिन्छु, तलको लुकाउने माथिको मात्र देखाउने। हेर्नुहोस् डेकोरेसन पनि भइसकेको छ, हेर्न सक्नुहुन्छ एकदमै दामी देखेको छ यो पिङ्क र व्हाइटको कम्बिनेसन ट्याक्क लाएर। अब चाहिँ केक हामीहरूले छिटै काटिदिन्छ मलाई, यस्तो भोक लाग्यो भाउजू यार पछाडि देखिसकेको छ। अब चाहिँ छिटै केक काटिदिन्छ मलाई हामीहरूले चाहिँ, हेर्न सक्नुहुन्छ यो ट्याक्क लाएर। यसको पारा हेर्नुहोस् त, अघि हामीहरूले पुरै त्यो गराएको थियौँ होइन, दुई तिनवटा मात्र गराएको थियौँ, यसले हेर्नुहोस् त्यो यस्तो 5वटा हो कि कतिवटा कतिवटा हो, 1 2 3 4 6वटा, 6वटा एकैचोटि यहाँ मिसाएर यस्तो गराएको छु। यति थोरै देख्यो त अहिले त। अब चाहिँ बर्थडे मनाउने टाइम पनि भइसकेको छ, सबै रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। ए सोनु स्प्रे कहाँ छ? एउटा चाहिँ भाउजूले समातिसकेको छ स्प्रे आफूले छर्ने भनेर, एउटा चाहिँ मैले छर्छु होला। ल ठिकै छ त।
छिटो छिटो छिटो
ओहो केक पनि दामी ल्याइस रहेछ त भाउजूले छानेर।
म छान।
ल ले खैले स्प्रे। ल अब चाहिँ रमाइलो गर्नुपर्ने हुन्छ।
अहिले ल
के भयो फेरि?
यो कहाँ यहाँ राखेको?
कसले यो राखेको?
हाम्रो देखिन्छ नि हेर्नुहोस् न।
ए भाउजूले चाहिँ त्यो गुडिया राखिदिइसकेको छ, मामुले चाहिँ मान्छेको छैन राख्छ त्यो।
टाउको त ठोकिएन, टाउको ठोकियो कि नै? टाउको ठोक्यो कि नै?
यसरी आज रोएर हैरान पाए हेर्नुहोस् त गाइज।
टाउको ठोकियो कि नै?
टाउको ठोक्यो कि टाउको? नाइ, केही नराख, त्यस्तो त्यस्तो राख्ने सानो।
आज चाहिँ भाउजूले बाबुले यही टेबलबाट होला पल्टाएको, त्यही भएर रुँदै बसेको छ अहिलेसम्म हेर्नुहोस् त। ल गाइज अब चाहिँ बर्थडे मनाउनु पर्छ। ल happy birthday to you,
ल सबले भन बेसरी, मिठो यता। ल ह्याप्पी बर्थडे बेसरी भन सबले।
happy birthday to you,
To you. Happy birthday to you. Happy birthday to you.
Happy birthday to you. Makeup भरि बिग्रियो है गाइज।
यस्तो नि कोही गर्छ?
ए
दादा आएन ट्युसन पढाएर,
ल हजुरलाई पनि अब
के भयो?
ठुल छोरा त नआएको रहेछ, मैले त बिर्सिगएछु, अहिले बिर्सिन्छ भाइ। ल ल, अरू अरूलाई गिजाउँछ लाटाले पाल्यो भने यही हो क्या।
Happy birthday to you. ल गाइज हेर्नुहोस् त मामुको मुख,
ल धन्यवाद मेरो सम्पूर्ण परिवारलाई र मेरो आर्टिस्ट छोराहरूलाई।
सोनी यता पनि है।
आर्टिस्टहरू अरे what
artist जस्ता छोराहरू हुँदाहुँदै मलाई के को चिन्ता, यस्तो रमाइलो गराइदियो नि मलाई।
मेकअप होइन।
ल ल भन्नु
ल अब चाहिँ टिका सिका लाउने टाइम भइसकेको छ।
सोनी यता।
ल गाइज हेर्नुहोस् अब बाबाले चाहिँ के गिफ्ट दिन लाग्सेको छ, गिफ्ट हो कि पैसा हो? ल 100 रुपियाँ।
यस्तै पनि दिन्छन् गिफ्ट।
यस्तो पनि दिन्छन् गिफ्ट। अरे हेर्नुहोस् त्यही गाइज, सबभन्दा राम्रो कसले दिन्छ लास्टमा भन्छ होला है त हजुरले, अनि कमेन्ट पनि गरिदिनु होला गाइज, सबभन्दा राम्रो कसले दियो।
मैले पैसा
ल
आशीर्वाद दिन्छु नि ढोकर।
ल एकदम एकदम दीर्घायु हुनु।
ल भाउजू, ल
यो
ऊ बाबासँग माग्नु है त।
अब चाहिँ भाउजूले ट्याक्क टिका लाउनु लाग्सेको छ, भाउजूको गिफ्ट चाहिँ त्यो है त।
दादालाई नकुरेर हामीले गरिदिने यस्तो।
ल
ल हेर्नुहोस् चाहिँ,
हे भगवान्,
अलि यताबाट खिच्छ सोनु, यताबाट देखाऊ सबैको।
ल भाउजूले पनि सकिसकेको छ।
केक काटेँ मैले।
म त केक खान्न है आज, केक आज म खान्न। लगाइछ अब चाहिँ
क्यामेरामा
ए फुल
मैले टिका लगाइदिनु लाग्छु है। ल ठिक छ है।
उता टिभीतिर पनि देखाऊ, सर्लक्क घुमाऊ क्यामेरा।
ए भित्र खोलेर हेर्छु नि एकचोटि कस्तो मान्छिन्छ, भित्र खोलेर हेर्छु पहिला कस्तो मान्छिन्छ।
यो यस्तो सानो आँखाभरि पोल देखा गाजर फुल रतालीको।
ल
खै हेर्दैछ त के लेखा सानाले।
ल हेर है त गिफ्ट चाहिँ के रहेछ, कस्तो लाग्यो?
ब्याग रहेछ।
हात चलो यस्तो राम्रो छान्न जाने खायो कि मेरो सानाले त।
यो यताबाट हो, यो बटन हो।
यस्तो हेर नि, यस्तो ओ my गड, मेरो रोजाइ मलाई मनपर्ने त सानाले जाने खा के।
हो योबाट भित्र यो लामो गराउने वाला हो क्या। अनि गिफ्ट कसको मन पर्यो ल?
ल हेर्नु त, रातो लगाइदिन्छु कि
ए हेर्नुहोस् है, पुरै टल्किने डायमन्डवाला है।
यस्तो मन पर्यो। के डायमन्डको साना यस्तो मोती र पुरा डायमन्ड 1 करोडको ल्याइदिएको रहेछ भाइ।
ल अब के डायमन्डको हो क्या, 1 करोडको, 1 करोडको झोला है गाइस।
Thank you साना,
ल अब कसले हो, अब कसले माइला त भाउजूले चाहिँ यहाँ मामुको केक चोरेर खाइसक्यो।
साना।
किन हो त आफै हाल्ने? मामुले दिइसक्यो, दाले त यस्तो खतरा गिफ्ट लिएर आइदिइसकेको छ झन् मामुकोलाई।
मलाई भन्छ छोराले जान्दैनन्, छोरीले मात्रै जान्छन् भनेर। ल अन्त छोराले यस्तो क्युट क्युट किन्न जानेको।
ल यो चाहिँ मैले किनिदिएको।
मेरो सानो यहाँ आउँछ, एकचोटि मै गरिदिन्छु।
ल यसो त ल ल हेर्नुहोस्,
आहा, ल मामुलाई पनि गर्दु।
ल हेर्नुहोस् गाइस, आज कति वर्ष पुग्छ ल कमेन्ट गरिदिनुहोस् है त गाइस।
म भन्नु म त भन्दैन, लाज लाग्छ आफूलाई, भर्खरको लाग्छ नाति जन्मेको मलाई।
हजुरहरूले चाहिँ आफूले चाहिँ भन्छन् ल ठिकै छ, कति वर्ष भइसक्यो होला।
म त भन्दैन भाइ आफू।
ल गाइस फाइनली दा पनि आइसकेको छ। यस्तो खतरा गिफ्ट ल्याइसक्यो कुरै सार दिन्छु हजुरको लागि, हेर्छ न अहिले।
अर्ध तेल ल्यायो।
खै दिसे केक खानु। खै खै गिफ्ट खै?
नै आज मामुको ह्याप्पी बर्थडे हो भन्ने थाहा पाइदिनुहोस् त।
थाहा छैन क्या मलाई बिर्सियो। गिफ्ट ल्याइसक्यो होला अनि यस्तो भिडियो बनाउनु धेरै
ओके गिफ्ट होला भनेको त
ल गिफ्ट चाहिन्न कि, ल मै गरिदेऊ।
लगाइ जब चाहिँ भ्लगको एकदमै ओके नजिक छौँ हामीहरू चाहिँ।
बडाइदेऊ सानो एउटा। मेरो ठुलो छोराले ल टिका लगाए, ल आइज, ल लगाइदे।
च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। ल ठिक छ त।
ल मेरो ठुलो छोरा पनि आयो है, आयो।
ल दा चाहिँ लास्टमा आइसकेको छ, अब दाले टिका लगाइदिनु लागिसकेको छ।
ल भोग गर।
पछाडि भुन्टे रोइरह फेरि। ल त्यही हो साथीहरू, अब चाहिँ पछाडि टिका लगाइदिँदैछन् बेबी सोनु भाइहरूले चाहिँ। अब चाहिँ मैले भ्लग इन गरिदिन्छु, खानासाना खानुपर्ने हुन्छ हामीहरूले चाहिँ। माथि अचार सचार सब पाइसकेको छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला। आजलाई यति नै। Thank you so much for watching our vlog. Tata, bye bye, good night.